पूजा गर्नुभएको आमा?
त्यो पूजा गर्ने लागेको के नि यहाँ भ्याउँदै भ्याउँदै।
गुड मर्निङ एभ्रिवान। अनि म आएँ फेरि आज के भन्छ बाबा औँसी होइन आमा? बाबा औँसी, बाबाको मुख हेर्ने दिन। अनि यसो भगवान्लाई म चाहिँ सुरुमा भगवान्लाई यस्तो दर्शन गरेर बाबालाई खुट्टो ढोग्न जान्छु है। ल भगवान्, मेरो गौतम बुद्ध भगवान्, ढोक गरेँ। आमालाई अहिले आएर ढोक गर्छु म, आमा ढोक गर्दै रहेछ। बाबालाई यसो आज बाबाको मुख हेर्ने दिन, बाबालाई मुख हेरेर त मुख त यस्तरी हेरिदिनु पर्ला यस्तो गरेर दिन त सकेन, केही पनि छैन मसँग बाबालाई दिने उपहार। ल बाबा, आज त बाबाको मुख हेर्ने दिन रहेछ नि त, होइन र? अनि म त बिर्सिराखेको कि होइन है। अनि क्यामेरा अलिकति अड्काएर राखौँ। ल बाबा, आज बाबाको मुख हेर्ने दिन बाबा। अब बाबालाई मैले केही पनि खुवाउनु सकेन, तपाईँलाई खाँदैन खाँदैन बाबा होइन?
भयो भयो, ठिक।
तपाईँलाई ढोग्यो, नमस्ते गऱ्यो। ल ककामा यस्तै हरायो नि त।
ल आशीर्वाद चिरञ्जीवी आयु।
ल यस्तै छ क्या चलन, के अब के गर्ने है। आज बाबाको मुख हेर्ने दिन, बाबालाई म यस्तै हेरिदिन्छु कि ल है, हेरिदिएँ कि अहिले बाबालाई है। सबैले हेरेको हेर्नु बाबा, अब आफ्नो बाबा आमालाई हेरेको हेर्नुपर्छ है। त्यो खाना मात्रै खुवाउनु पर्छ होइन क्या फेरि। म भित्र गएँ बाबा। ल आमाले चाहिँ यहाँ पूजा भ्याइसक्यो रहेछ ठ्याक्क। खै ल पहिलो त म तपाईँलाई ल बाबाको मुख हेरिदिनु भने म यहाँ यस्तो ढोक गरेँ तपाईँलाई।
आशीर्वाद निरोगी होस्, चिरञ्जीवी होस्, कामना पुरा होस्, सबैले खोज्ने रोज्ने होस्, भाग्यमानी होस्,
ल ल ल, हाम्रो आमाको आशीर्वाद लागोस् मलाई, धेरै उस त होइन, निरोगी होस् त्यही हो होइन आमा?
निरोगी हुनु पर्यो नि।
निरोगी हुनु पऱ्यो, रोगी हुन भन्दा निरोगी हुनु पऱ्यो मेन। त्यही भएर निरोगी हुनुको लागि कफी खान्छु म। ल पूजा गर्नु है तपाईँ। आमाले पूजा गर्दैछ, म चाहिँ अब कोठामा जान्छु, कफी खान्छु। भन्दाखेरि जुस जाँगरहरू हराए जस्तो भयो थियो क्या, शरीरमा एनर्जी नै नभए जस्तो भइरहेको थियो। अब अलिअलि तागतिलो हुँदैछ, म फुर्तिलो हुँदैछु। अब बिस्तारै बिस्तारै आउँछ भ्लग चाहिँ है। मेरो कोठा टुर हान्ने हो र। मेरो कोठा चाहिँ कस्तो छ भन्दाखेरि अब यस्तो छ मेरो कोठा। यहाँ भएको त्यो म्याट चाहिँ मैले हिजो आज कोठा सफा गरेको, सब मसित अनि के अरे माकुराको ज्यालै ज्यालै रहेछ चारैतिर, सफा गरेँ। अनि माछा मार्न जाने भनेको आज यो रडहरू रेडी बनाएर राखेको। माछा मार्न जाने साथी नै पाएन, एक्लै जानुपर्ने भयो अब।
केही गरेको
नगर्ने अर्को दही टन्न खाएर मलाई चाहिँ यो खाएर,
मेरो फेरि
कैसे दिदीले दिएको हिजो
मलाई चाहिँ यो खायो। ए हिजो बुद्ध दिदी, बुद्ध दाइको दिदीले भनेको।
आउँछ।
त्यही महीबाट
ए यसलाई त फेरि कति धेरै छ आमा हेर्नु त,
पानी नै हालेको नि कस्तो र।
आफूले चाहिँ कति धेरै हाल्यो, मलाई त अलिक थोक पनि नराखिदिएको।
अन्त खानु त भन्दा त खानु नि।
कसको हो यो, कसको हेरेर बस्छ यसले त्यसको प्रोग्राम।
होइन, हिजो उहाँ जाँदा मलाई एक बगत दिएको थियो कि
यहाँ हेप्स कार्यक्रम हुँदैछ। अनि बाबाले चाहिँ खाइसक्यो बाबा, खाइसक्यो? ए डेन्जर छिटो रहेछ बाबा चाहिँ। हाम्रो बाबाको सिडी हो कि जहिले ट्याक्कै यहाँ बसेर भात खाने, टिभी हेर्ने, यहीँ सुत्छ। अनि बाबा यहीँ भुस पर्छ। अनि ठ्याक्क अनि 1 बजीतिर, एक होइन 2 बजीतिर अनि सटर खोल्दै खान्छ भन्छ। अनि यो अहिले चाबी लगाएर खायो होइन, गएको बाइकमा चढेर। अनि यो हो हाम्रो फुपूको घर। फुपू र पुसे दुइटै बिरामी छ यार, अझै पनि ठिक छैन भन्दै थियो। अहिले फुपू पुसेसँग च्याट भएको थियो, अझै त्यस्तै छ भन्दै थियो पुसै। चाँडै निको हुनु है फुपू पुसै। ल अनि भात चाहिँ खानेकुरो हुन्छ, 11:30 भएछ। के भन्छ सिन्दाइले,
त्यो त कुकुरलाई दिनु पऱ्यो नि, बासी भात त कुकुरलाई दियो भने त
के भन्छ सिन्दाइले?
के भनेको आज पनि भ्याउनु पनि गरिदियो बालाई, बाउको आँसु भनेर।
ए आज बाउको मुख हेर्ने दिन भनेर भिडियो कल गऱ्यो होला नि।
मान्छे अनुहार देखाउनु गरेपछि भिडियो कल होला नि,
अनि हेऱ्यो अनुहार हेऱ्यो।
हेर होला नि, मैले पनि देखेँ, हेर होला नि।
तपाईँले देख्यो?
मैले उठाएको नि त पहिला, अनि बाला दिएको।
ए।
बा त दोकानमा थियो। के छ बा त फेरि पिरो पिरो भन्नु।
खोइ त अनि ओसनले त फोनै गरेन त हामीलाई त। ए ओसन, हामी पनि बाउ हो के, तेरो बाउ, तेरो बाउ त हामी पनि हो, म पनि हो, शिवतम बाबा हो, म हो, फोनै गर्दैन त। यसको बाउ त धेरै छ नि है।
कोसित भने कोसित बोलेको नि त।
म छु, गौतम दाई भइहाल्यो, शिवतम दाई भयो, उता सुभाष छ, सन्तोष दाई छ, उता विकास छ, हाम्रो के भन्छ ए धेरै छ त बाबुहरू त है, सुन्दर दाईहरू छ, उता भूपेन्द्र दाईहरू छ, धेरै छ तेरो बाबु त। सबलाई फोन गर्नुपर्ने हो।
घरको त गरेन।
घर त मलाई त गरेन, आफ्नै घरको कान्छा बाबुलाई त गरेन। यसले नि मलाई गरेन त, यसले मेरो मुखै हेरेन नि त अब यसले मलाई बिहान। यो पनि बाउ छोरी हो त, म त बिर्सिरहेको। यसले नि मलाई चक्लेट सक्लेट खुलाएन नि आमा। अरू बेला त लड्डु सड्डु ल्याएर खुलाउँथे त।
ऊ त्यहाँ छ होला नि चक्लेट खोला, त्यहीँ छ चक्लेट खोला।
यस्तोहरू छ छोराछोरीहरू, बाउलाई बाउै भन्दैन, साथी यस्तो सोचिरहेछ कि हो।
साथी त हजुर।
त्यो पनि ठिक छ ल। म हेर ठेल्छु भनेको, मलाई दाल भात तरकारी दिएर खान मनै छैन, मासु खाऊँ भनेको आज औँसी रहेछ फेरि।
आउँछु भनेकोले मासु खानु पकाउँछ त।
माछा मार्नु जाऊँ भनेको।
बेसी मिठो भएछ तरकारी त।
हो घेराउला क्या।
चिचिन्डा।
चिचिन्डा, ए चिचिन्डा र आलु बनाएको अहिले? ए चिचिन्डा त मिठै हुन्छ।
चिचिन्डा आलु बोडी मिसाएको।
बोडी पनि हाल्दा हो? बोडी किन हाल्न पऱ्यो होला फेरि फोकरमा।
बोडी त त्यहाँ यति लामो रहेछ, दुईवटा सानो सानो ल्याएको, एउटा ठुलो एउटा सानो।
घेराउला टिप्यो उताको?
टिप्यो नि, टिप्यो नटिपे मैले टिप्नु पऱ्यो।
कस्तो नि भनेको।
अस्तिदेखि टिप टिप भनेर हिजो म त हिजो कस्तो कस्तो रुखमा चढ्ने मान्छे, त्यो बानुमा चढ्ने म त ढङढङ्गे जस्तो पो हो।
अँ अब त उमेर भयो नि कहाँ अनि यहाँ त चढेको त नि त्यहाँ अनि।
भर्याङ लगाएर बानुमा चढेर त्यो लट्ठीमा हाँसीले बाँधेर तानेर टिपेको त।
बाबा चढेको अस्ति त झन् चक्कर लाग्यो चक्कर लाग्यो भन्छ, त्यो त त्यस्तोमा चढ्यो।
म त त्यहाँ गएको त कस्तो ढङढङ्गे जस्तो भयो, बानुमाथि चढेको त म त।
चढ्ने होइन क्या अब त, मनले त सक्छ जस्तो लाग्छ, सक्दैन क्या, तर अब उमेरले उस भइगयो।
मैले त त्यसो त कस्तो चढ्यो कस्तो चढ्यो त्यसमा के जस्तो लागेको थिएन, चढेको त ढङढङ्गे। टिप्न चाहिँ त्यो दुइटै घेरा ऊ टिपेर ल्याएँ मैले।
त्यो दुइटा देखेको टिपेको त्यो बाहिरको होइन, म झुन्डिरहेको तारमा झुन्डिरहेको छ।
यो तारमा झुन्डेको दुइटा टिपेको नि मैले।
बाबाले हिजो कपाल काटेको नुहाएन, आज नुहाउने रे।
पानी बसाल्छु त भित्र डेक्चीमा,
कहाँ बसाल्ने हो? भित्रको बसाल्ने हो?
भित्रको डेक्चीमा ग्यासमा क्या डेक्ची छ नि ठुलो, त्यो चखतीमाथि, चुलोको चखतीमाथि छ नि डेक्ची।
अँ यहाँ चाहिँ बजेर नातिनी कपडा धुँदैछ।
एकपल्ट
पानी छैन धारामा, झ्याम्की झ्याम कपडा धुँदै बसेछ यहाँ मान्छेहरू।
त्यो
पानी धारामा आएको छैन है।
पानी तताइदिए बा नुहाउँछ नि।
ल ल ल, कति बसालिदिने बाबा? कति तताउने हो पानी?
त्यो डेक्चीभरि
कुन चाहिँ त्यति हो र?
त्यो चुलो माथि छ नि सिलौटो डेक्ची,
अँ त्यो भरि
त्यो भरि तताएर दिएको नि, यहाँ चिसो पानी निकालेर यो भरिबाट।
ए हो। ल ल ल ल ल ल ल ल, नुहाउनु नुहाउनु हिजो काटेको कपाल नि आउँछ भने नुहाएको छैन किनभने बाबा बिरामी छ क्या, त्यो नुहाउन सक्दैन फेरि, ए कस्तो हो भन्छ। हिजै झारझुर त गरेको छ क्या कपालहरू, त्यो उसहरू सफा गरेर सुत्ने बेलामा बिस्तारै त्यही कपडाहरू धोएको हो नि त। अनि बाबाको त्यो हिजोको कपडाहरू कपालले धुलो भयो भनेर बाबा नुहाउने रे कुन चाहिँ कपडा, ए त्यो देप्ची भनेको, ए बल्ल यो देप्ची भनेको रहेछ कि। चिस बनाउने ल यहाँ पानी तताउँछु है एकछिन, यहाँबाट भन्नु पर्यो नि। पानी देखेर छ्याक्लाङ छुङ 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 हल्लिएको, के गर्ने यस्तै छ जिन्दगी। पानी तताउँछु है त म, यो हालिदिन्छु कि यो ट्याक ट्याक बन्दुक कहाँनिरबाट घुसै घुस्दैन यो फेरि। ओए पल्टिन्छ क्या हो। ओए रनमतीको छोरो, हातको रौँ सब डढ्यो नि, सातो लगिदियो यार, गाउँ यार।
सब रौँ पोलिदियो नि एकैचोटि यार। छि, त्यो कुखुराको भुत्लाहरू पोल्दाखेरि गनाउँछ नि, त्यस्तै हो न। सेट्टा त्यसै त सेट्टा झन् सेट्टा भइगयो छ्या यार। ल पानी तातिन्छ अब यो आधी घन्टामा। ए बाबालाई मैले पानी तताएर नि यो त्यहाँ बाबा सुरु गरिसक्यो, मैले पानी लगाएर हालिदिएको थिएँ रातो बाल्टिन बक्समा। बाबा पानी मिसाउँदैछ चिसो। अब बाबा नुहाउँछ यहाँ। अनि म चाहिँ यो बेटाडिन लिएर, बेटाडिन र यो हातदेखि कपास मेरो कालेको चाहिँ घाउ भएको थियो ढाडमा। अनि मैले ढाडमा हिजो बेटाडिन दल्दै थिएँ, फेरि अर्को पनि रहेछ कि यसको घाउ त यहाँ खुट्टानिर। यसलाई चाहिँ अब यो बेटाडिन दलिदिनु पऱ्यो। यहाँ यसको घाउ यहाँ भएको थियो, यतापट्टि नै हिजो मैले नदिएको, झन् यस्तो डेन्जर भयो रहेछ कि यो त जचाउनै पर्ने भयो यसको त यार। हेर न यस्तो डेन्जर भयो यार, कसैलाई के थाहा यसको बारेमा, यस्तो डेन्जर देखेको है। तैँले एकछिन अब दबाई दल्छु है म, यो दलिदिन्छु तँलाई। बस बस, यो दल्यो भने बस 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 काले बस बस बस, भाग्न खोज्छस् बस हुन्छ बस, सुत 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 सुत। कति ठुलो भएछ घाउ पनि यसको त यार, के भएर यो उस भयो रहेछ। बस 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 बस, हालिदिन्छु म, सन्चो हुन्छ तेरो अब। पक पक पक, बिचरा कति पोल्यो होला यो, यस्तो डेन्जर पोल्छ क्या यो बेटाडिनले, यस्तो डेन्जर पोल्छ। यतापट्टि यहाँ त मैले हिजो हालिदिएको सन्चो त सन्चो भएछ, त्यही पनि समात्दै नमिलेको मैले चाहिँ मैले बेटाडिन दलिदिएँ, यहाँ पनि छ र डेन्जर उस भयो होला, पोल्यो होला काले। ल ल सन्चो हुन्छ है, सन्चो हुन्छ। म त अब पब्जी खेल्न जान्छु यार है, एकछिन पब्जी हान्छु। ल केटा हो, दिनभरि पब्जी खेलियो, अनि बेलुका भएपछि फोन आउँछ केटाहरूको माछा मार्न जाऊँ भनेर, अनि घाँटीसँग जाऊँ भन्थ्यो। म त जान मनै थिएन कि जान्न जान्न भनेको, फेरि फोन गरेर दोबिला जाऊँ रे के। त्यो दोबिला चाहिँ म ठिक छ, ठिक लाग्छ क्या, नजिक पनि छ, आउनु जान सजिलो हो नि त। ल ओके ल म आउँछु भन्छु, अब क्याफेमा जान्छु, कातुसको क्याफेमा लन र कारतुस त कुरेर बसेछ होला। मैले ऊ झोलाहरू प्याक गरिसकेँ, यसमा यो त्यो ग्यास छ नि, पोर्टेबल ग्यास, अनि मेसिन रडहरू यसमा छ, यसमा ठ्याक्क। अनि फिसिङ पनि गर्ने, अनि यसो अब के के हुन्छ, म त कफी सफी खान्छु जान्छु। ल म घरबाट निस्केकै आज यो बाबाले दिएको हो कि, बाबाको मुख हेर्नु दिन्न, बाबाले ठ्याक्क मलाई यो चाहिँ ल त लगा भनेर यो दिइरहेको छ सर्ट। कस्तो छ? मलाई त दामी लागेको थियो, सिड्डीले दिएको गिफ्ट दामी छ है। कट्टुसँग ठ्याक्क है, कस्तो छ कट्टुसँग देख्छ कि कट्टुसँग। ल म अब केक खुलाइसकेँ अरे, खोइ खोइ खुलाएर ल ल खुलाउनु त फेरि भाउजू फेरि खुलाइदिन्न त ल लास्ट एकचोटि ल।
ट्र्याक ल्याइदिएको नाच्नु त हुन्छ कि हुन्छ भनेर कि त्यो 6XL ल्याइदिएको नि।
ल बाबालाई
ए हुन्छ ठिकै हो यो।
नाच्नु न
ठिकै हुन्छ,
मेन कम्मर हो क्या।
ठिक भयो ठिक भयो,
तल त्यस्तो
तँलाई
यो कटनको अलिकति गर्मीमा शीतल हुन्छ भनेर ल्याइदिएको।
जाडोमा पनि हुन्छ, धेरै जसो
भर्खर बस्दाखेरि अप्ठ्यारो बसेको हुन्छ।
एवान भयो एवान।
खालि हातै भर्लङ्ग
ठिकै छ, यतिकै यतिकै राम्रो देखेछ, यतिकै राम्रो देखेछ,
यो 6XL यति ठुलो सबैजना त्यहाँ त
सबभन्दा ठुलो यही हो अरे यहाँनिर।
यति माथि सानो यस्तो यस्तो गर्दैन होइन, टोक्नु पर्दैन नि।
ठिक देखेछ बाबा, दामी ए हिरो देखेछ बाबालाई त दामी ट्र्याक पाएँ नि आज।
ल ए बाजे खता सता खोलेर खुवाइदिनु
ल ल खुलाइदिनु त, कसले खुलाइदिनु केक? ल खुलाइदिनु, ल
ल खुवाइदिनु
मिठो
तपाईँले खुवाइदिनु ल खुवाइदिनु।
फेरि खुलाइदिनु त, फेरि खुलाइदिनु न ल।
खाना नि मान्नु पऱ्यो नि त।
होइन आफै खानु
सुस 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 सुस
अलिकति मैले खान्छु,
होइन आफै झिकेर अलिकति खानु।
धेरै खायो भने
त्यो खता लाग्यो लाउनु न एकछिन, बाबुले भिडियो गर्नु निकालेर खुवाइदियो बाजेले खता लगाइदिनु त।
गन्धाले लगाइदिनु ल, गन्धाले लगाइदिन्छ, खान्छ कि त गन्धाले लगाइदिन्छ ल।
होइन आफै स्वाट
ल आज बाबाको मुख हेर्ने दिनमा गन्दाले खाता लाउँदैछ।
बाबाको मुख हेर्ने दिन सधैँ हरेक वर्ष मनाइराख्न पाऊँ, धेरै
निरोगी हुनु,
100 वर्षभन्दा
वर्षसम्म
100 वर्ष बढी बाँच्ने, निरोगी हुने
माथिसम्म।
निरोगी भएर।
राज्य गरौँ।
चिरञ्जीवी आयु होस्।
ल तैँले खिच्नु, चाचाले खुवाइदिनु भन्छ खुवाइसक्यो।
अनि केक पनि ल्याइसकेको रहेछ। मैले त अघि अब
केक त उसो भयो।
उहाँको बाबालाई बोलाएर अनि यहाँ
हामीलाई बाबाले खान्न के के अब हामी खाने अब।
यसो बाबुको बर्थडेको भनेर।
ल केक चाहिँ हामी खाने अब।
ए म त बाजेबाट खुलाउँछ होला भनेको त।
खान्न क्या बाजे आमाले कहाँ खान्छ? खाने अरे बाजे?
भन्छ अलिकति
छोरीले खुवाइदिएन चाचालाई।
त्यही त
ल ल ए
तिमीहरू खाएन
आफै
यसले बोलाउनु
सबै।
यो त सबै झुटो भयो, अब केही हुन्न है।
होइन हुन्न, झुटो खानै नहुने त होइन।
ल।
ल धेरै पढेर है अब पास भएर इक्जाममा अनि अस्ट्रेलिया जाने भनेको होइन। ल भयो। यो उसको बर्थडेको केक हो, अबिनको।
अघिल्लो बर्थडे।
मिठाई किनेको थिएँ मेरो बाबालाई यहाँ भनेर वहीँ बिर्सेँ।
लड्डुहरू किनेको है, बिर्सेछ क्या फ्रिजमा।
बाबालाई खाता यहाँको झुन्डाइदिएर दामी दामी। ल ल भयो, बर्थडे अरे फेरि मुख हेर्ने दिन मनाइयो। म जान्छु अब, उहाँ कुरेर बसिसक्यो केटाहरूले, म गएँ है। हेलमेट त हान्नु पऱ्यो नि त, ट्राई हानिदिउँ कस्तो हुँदो रहेछ भनेर कि होइन। भएन भने ठिकै छ नि त।
प्राय अन्त दाइ हो।
चल्दिउँ है त दाइ। ल कस्तो हुँदो रहेछ। मैले फर्स्ट टाइम हो यसरी यो हेलमेटमा हालेर यसरी हालेर हिँडेको।
अँ
ट्राई हानिदिनु भयो भने त यसरी हिँड्ने हो कि होइन।
अँ
कतिको माथि देखेछ क्यामेरामा भन्ने कुरो हो यार, देखिन्छ कि देखेको छैन?
राम्रै आएको छ त।
देख्नुभएछ त हजुरले?
अँ
ए भइहाल्यो नि त्यसो भने। ल हामी माछा मार्नु जानु लाग्यो फेरि यार, दोबिल्ला दाइ पनि छ मसँग त पछाडि, भरे देखिन्छ दाइलाई। त्यहाँ मैले त्यो उस दिएको थिएँ कि दाइ, त्यो ग्यास चुलोको त्यो स्ट्यान्ड चाहिँ त्यहाँ भाँचेको थियो, अनि वेल्डिङ गर्न दिएछु कि, अनि त्यो त त्यो नलगिन त अनि हामीले कफी खानै मिल्दैन नि त हो, त्यो त लानै पऱ्यो,
अँ अँ खानु पऱ्यो नि।
लानै पऱ्यो दाइ। त्यस्तो भिडियोमा देखाउनु पऱ्यो त्यो पनि हो नि। सितन त ल्याएन है दाइ? ल्यायो सितन के ल्यायो?
के अँ चिकन ल्याएन।
ल्याएन।
खै लनले हो के अरे, लनलाई भन्न पर्छ नि त।
अघि लनले हो कि
मलाई त चाहिने कि।
तपाईँले सितनै खानुहुन्न है? के भन्ने यसले?
इभिनिङ वाक म मन्दिर जान लागेको।
राधे राधे।
होइन त राधे राधे हुँदैन सबै बच्चाहरूले।
अन्जु बहिनी राजकुमार छ, त्यो मेरो सामान बनाइदियो।
के तपाईँ आउँदै आएन भन्दै थियो, भोलि बनाइन्छ।
ए यो मान्छेले त यस्तो झ्याउ जाम यतिकै लिएर जाऊँ अहिले, भोलि आएर फेरि आएर बनाउनु दिने समात्ने भने त्यो चुलोको त्यहाँ अगाडि राख्नु, उता राख्नु, त्यहाँ मेरो भरिरहेको उता राख्नु, त्यसको त्यो अगाडि।
के हो टर्न हिँड्दैछ
स्ट्यान्ड
तैँले के लिएर हिँडेको यो?
बन्दुक हो दाइ, बन्दुक। कोही बढीबाट ढिचु ढिचु सबलाई हानिदिनु ड्याङ नै।
छोड्यो त यो के अरे हिँडेको?
बन्दुक हो कि दाइ, मेरो बन्दुक हो कि, कोही बढीबाट ड्याङ्गै हानिदिनु, सिधै हानिदिनु, सुट आउट।
अहिलेसम्म सुतेर छैन। है ल
ल दाइ ल,
चुनावमा दिन भेट्नुपर्छ है।
धेरै रक्सी नखानु त तपाईँ।
कहाँ खान्छ रक्सी?
ब्याट्री मात्रै चार्ज गरेको होला।
अहिले पनि झ्यापमा छ है,
अँ
जहिले भेट्यो नि त्यही हो, कहाँ खान्छु र मैले भन्छ फेरि, जहिले झ्यापमा हुन्छ। यो पानी ट्याङ्की त बेकार भयो नि दाइ, हेर्नु त, यो पानी ट्याङ्की त बेकार भयो नि है।
अँ बेकार भयो।
यत्रो खर्च गऱ्यो हामी चारजना चाहिँ सर। अब माछा पर्ने हो कि होइन, जहिले पनि माछा मार्ने भनेर हिँड्ने हो, एउटा छोपे छैन। के हो के अरे मेन सिकारी त अगाडि यो बाटो हो के अरे, तर गफ ए दामी आउँदो रहेछ क्या त। यहाँ देख्छ तपाईँले क्यामेरामा दाइ, देखेछ उज्यालो आएको छैन है।
प्यारो।
यसरी भयो भने यसरी भ्लग बनाउनु सजिलो हुँदो रहेछ कि होइन दाइ? समात्नु नि परेन, के गर्नु नि परेन, टक्क बोल्दै भयो कि।
फुल्के भयो, टाउको यसो नचाहिने भयो।
यताउता यस्तो देखाइदिने सिन होइन। यो स्टाइल भयो भने सधैँ यसरी हिँड्नु पऱ्यो क्या। अब
फेरि जता जता छम्म चाहिँ त्यतै त्यतै आँखा लाग्छ।
जान्न दाइ, त्यस्तो त हुन्न, त्यस्तो त हुन्न। तर जान्छ कहिले कहिले त दामी दामी केटीहरू होइन दाइ, अटोमेटिक के
अँ
एकरो भइजान्छ यार।
त्यो आँखा चाहिँ कहिले कहिले हेर्न मन लाग्छ कि है।
अरू गर्नु सक्दैन त्यही त हो नि, हेर्दै बस्ने त हो त चित्त बुझाउने है। हिजो त कता कता घुम्नु भयो त नि?
भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, अनि स्वयम्भू लैगएँ,
हजुर।
अनि बौद्ध।
उसमा जानुभयो छैन अहिलेसम्म तपाईँहरू त्यो दरबारभित्र चाहिँ?
कहाँ?
दरबार छ नि, दरबार छ नि, सिंह दरबार के भन्छ नि, नारायण हिटी दरबार।
नारायण दरबार। त्यहाँभित्र नलग।
मलाई यस्तो जान मन थियो त्योभित्र, अहिलेसम्म एकचोटि जान पाएन।
पार्किङ प्रब्लम के एकदम।
अँ, त्यहाँ त पार्किङको लागि त टेन्सन रहेछ क्या फेरि के। पार्किङ एउटा राख्नु नदिँदो रहेछ है अन्त त्यो ठाडो लाइनमा त है। भन्नु न।
यस्तो रे के, कलियुगमा जति पाप गर्यो त्यति फलिफाप हुन्छ अरे।
अँ, कलियुगमा। अँ अँ अँ
यो कलियुग हो नि त, पापीहरूको हालिमुहाली राज चल्छ अरे के।
यो कलियुगमा यिनीहरू सबै पापीमा परिरहेको है। हामी पनि पापी त पापी नै हो हुन त होइन।
यस्तो हो, त्यस्तो साह्रो जनताको आँसु उ गरेको पाप त होइन नि त।
यहाँ त चेकिङ चेकिङ। अँ ओ, यहाँ त चेकिङ रहेछ नि त। त्यहाँको मैले यस्तो उस गरेर आएको छु अझै है।
ए मापसी चेकिङ हो।
मापसी हो, यहाँबाट खोकिदिन्छ है। ल हुन्छ। ल धन्यवाद धन्यवाद। ओए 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 ओए, यहाँ पनि आएर बसिन्थे त अरू। किन चल्दै हिँडेछ बाटो बाटोमा? मेरो त ब्रेकै लाग्दैन नि त फेरि।
कोही त्यसो नभन्ने यार।
हो कि होइन, फुल दुइटैवटा छ, यत्तिकै हो कि लाग्यो, दौडेपछि दौड्या दौडै हुन्छ फेरि। उडा छ, त्यसलाई अलिअलि जिगज्याग गर्नुपर्छ कि, यस्तो गऱ्यो भने चाहिँ ब्रेक लाग्छ कि दाइ फेरि। यो हो पोखराको एक मात्र दाइ अटोमेटिक बनेको पुल के होइन, नेचुरल। अँ, ढोका गर्नुपर्छ यस्तो पुललाई। आज हेरौँ न कार्तिसले कस्तो पार्दो रहेछ।
खालि खोकिलो खोकै गर्छ माछाहरू माछा।
यसले चाहिँ अझै पनि हामीलाई उता घाटेसेना जाऊँ भन्थ्यो, म त जानै झ्याउ लाग्यो त, सधैँ घाटेसेना गछ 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 है, टाढा नि टाढा, फेरि सधैँ एकै ठाउँमा जान झ्याउ लाउँछ कि एउटै ठाउँमा होइन, यसो चेन्ज हानिराख्नुपर्छ नि त नि। जस्तो यस्तो हो क्या त, हामीले माछा त पार्ने होइन, यतिको रमाइलो के आएर इन्टरटेनमेन्ट हो क्या।
इन्टरटेनमेन्ट।
रक्सी खाने अब हजुरहरूले अलिअलि रक्सी खानुहुन्छ त होइन। अब भित्र निभी के गर्यो स्कुटरको थाहै नपाउने। ल सीता पाइला दर्शन त गर्नु पर्यो नि। निभी त कता हो त नि माछा मार्न जाने? त्यो दुई किनारमा, दुई किनारमा पुल पारी। यसो नजिक नजिक त भन्दै भन्दैन त केटाहरू त, झरै जाऊँ भन्छ। रातै पऱ्यो यार, जहिले यस्तै हुन्छ, आउँदा आउँदा रात पर्छ यार, उज्यालोमै आउन पाएको।
जब राति तब बुढी ताती,
त्यस्तै के सेम त्यस्तै भयो त नि त यार। जब राति बल्ल बुढी ताती जस्तै भयो। यहाँ त धुलो पनि रहेछ क्या यार।
सबै घर फर्किने बेला हामी बल्ल जान्छ।
अँ कि सबै फर्किँदैछ हेर्नु न यिनीहरू।
तर आज घाम बेसरी चर्को थियो नि त।
अँ अझै पनि छ खोलामा त मान्छेहरू हेर्नु न। कताको बाटो जाने होला हामी यहाँ, माथिको बाटो गइदिनु होला। माछा पर्ने हो कि होइन, अनि फेरि हतियारै छैन क्या त हामीसँग, केही पनि छैन कि। त्यो फिसिङ रोड मात्रै त छ, अरू के छ त नि हामीसँग। अब चारो सारो चाहिन्छ नि त दाइ। अब आरो सारो त्यही त्यसले उयस ल्याएको त गड्याउला के अरे आन्दा भुँडी ल्याएको नि त, त्यही हो चारो। अँ यो पुल त कुन दिन भत्किन्छ स्योर। आउँछ दाइ तिनीहरू, स्योर आउँछ तिनीहरू। त्यही हो, केही किन्न लाहा होला कि। कुर्दिउँ है त यहाँ, कुर्दिउँ है त तिनीहरूलाई।
कुरामा यार।
केटा हामी खोलामा ऊ त्यहाँ साधन रोकेछ है, ऊ त्यहाँ यहाँ त कति धेरै गाडीहरू पनि रहेछ पहिले। म चाहिँ सामानै सामान छ रातैभरि त्यस्तो चाहिँ बोकेरै हिँडेछु। ऊ अगाडि अगाडि गएछ केटाहरू। अब हामी खोलामै जाऊँ पहिला है, मलाई गाह्रो भयो यहाँ टन्टा टुन्टु बोक्दा। अब वहीँ गएर भेटौँ।
हो, माथि चाहिँ छिर्दो रहेछ, यो बिचकोमा नछिर्दो रहेछ।
छिरेन
यस्तो ठाउँ भएमा आउन नि मजा आउँछ है। तिमीहरू चाहिँ माछा मार्न चाहिँ जतिसुकै होइन, हामी खाने भइसक्यो।
भन्नाले ए त्यो तिम्रो छिनाले गर्न फेरि त के अरे भन्न त्यो छिनाल्दैन।
अहिले टाइममा सकिन्छ जाम्ला गर्छ।
ल हाम्रो सामानहरू देखाइदिउँ न, सो हानिदिउँ न यहाँ। यो सिलिन्डर, पानी, छेउछेउ छेउछेउ कुरकुरे सुरकुरेहरू छ।
मासु ल्याउनु बिर्स्यो नि त अनि थाहा।
अनि मासु ल्याउन बिर्सेर त ल ल भन त भनेको नि भाइ। दाइले त दाइलाई पनि भट्टा भनेको दाइ मैले।
भट्ट
अँ
तपाईँ झन् एक्सप्रेसन गर्छ होला, म त झन् सिधै भनिदिइरहेको छ।
भट्टा नि होइन, भट्टा नि चाहियो नि त अलिअलि कितासँग त। अनि यो पछाडि देखियो ताल, ताल के तालको भन्छ खोला। हामी दोबिल्लामा छ अहिले। यो खुर्से खोला र सेती है, उताको चाहिँ सेती हो, यताको चाहिँ खुर्से खोला। यहाँ माछा मार्नेहरू छ अझै हो, 4-5 ग्रुप छ। अहिले बज्यो होला लगभग अहिले 7:30 जस्तो भइसक्यो होला।
7-8 भयो।
7-8 भयो, 7 बजेर 8 मिनट गयो अरे। अब हामी चाहिँ यसले फिसिङ गर्नु मिलाउँदैछ माछा मार्ने भनेर। हामी चाहिँ म चाहिँ अब यो भाँडा बनाउँछु क्या, त्यो के भन्छ त्यसलाई, ग्यास चुलो। म चाहिँ कफी खाइहाल्छु पहिला है। अझ स्ट्यान्ड ल्याएको छ मैले मोबाइल राख्ने यार, स्ट्यान्ड यहाँ चाहिँ स्ट्यान्ड अस्ति किनेको हो नि यो यार, कति 1200 1300मा यार। ऊ त्यो त्यता लन्चतिर पछाडि छ हामीलाई चिया त खानु पऱ्यो नि, हामी पनि होइन चिया खानु कफी कि
पऱ्यो। चिनी हाल्दैन होला कि?
अँ भइहाल्छ नि।
हो, चिनी नहालिकन खाने हो र कफी भने।
कति हाल्नेहरू पानी यार। त्यसले त अहिले खानु होला, एक कप मात्रै बनाउनु पर्ला है।
अँ,
त्यो त अहिले आउँदैन कि है, माछा मार्ने मान्छे कहाँ आउँछ यहाँ है।
ऊ अब रस बसिसक्यो कि,
अँ
त्यसलाई रस बसिसक्यो कि।
के गर्नु
पुग्छ पुग्छ, बरु थोरै हालिदियो।
थोरै खाने है। पानी पनि फेरि अमृत हो क्या यहाँ त।
अँ, धेरै खानु
ए मिलेन।
त्यहाँ रुमाल थियो कि उसले हेऱ्यो, त्यो हेलमेटको तल पछाडि त्यो देख्यो होला नि।
रुमाल
बाँकी रहेछ, अहिले त ल्याउनु पऱ्यो नि त।
ठुलो हावा आयो भने त लुक्छ होइन।
झन् अलिकति हावाले त बर्नरको काम गर्छ,
निस्किँदैन। अँ के झन् ठुलो बोल्छ कि है। यो त टर्च
हुरुरु हुन्छ। फेरि रड हालिदिउँ हारै जाला।
रोड होइन त, यो त स्ट्यान्डको हो कि यो स्ट्यान्डको
ए
त उस न त हो त्यो, हो त्यो
हो।
ल नि त, म चेस गर्ने बेला
जम्मो होइन निम्बु ल्याने नि पक्का निम्बु पानी एकदम के अन्त नि अब
यहाँ मामा कफी यो प्राइस रहेछ कि तल त अलिक मैला रहेछ क्या।
अगाडिकोमा के थियो कि यहाँ रहेछ। यो के हो यो हेर्नु त यतापट्टि भन्दा अगाडि राख्दैन माथि
यहाँ पनि छ क्या, यहाँ पनि प्राइस छ क्या तल।
भन्दा अलिकति पखालिदिउँ है कि
पर्दैन।
ल हामी कफीलाई कुर्रिने ल ल है
अँ हामी हुन्छ नि कफीलाई छुट्टै हो कि यो कफी हुन्छ।
ल
ल
मलाई टेस्ट टेस्ट।
यस
ल हामी चाहिँ यहाँ कफी बनाउँदैछ है, मेरो लागि हो यो। दाइहरूको चाहिँ सन्ध्या सुरु भइसकेको छ।
एक सर्ट हानिसक्यो, एक सिप हान्यो।
एक चुस्की एक चुस्की त चेस भइसक्यो दाइको। कफीलाई चेस नपर्खिने त
फोड न, फोडेर त्यो हाल्दै गर। कहिले
यहाँ छ
दुइटा हालिदिने,
दुइटा हालिदिनु दाइ। यो भन्ने
घोट्ने हो कि काका तातो पानीमा हालेर खाइदिने
घोल्न सोल्नै पर्दैन।
तातो पानी त्यतिकै त्यो हालिदियो, अनि तातो पानी खनाएपछि आफै घोलिन्छ क्या।
एउटा थियो नि त नेस क्याफे नेस के नेस के थियो ए
नेस्क्याफे।
त्यही त हो नि, होइन र?
अँ,
त्यही त हो नि।
त्यो घोट्यो भने झन् दामी हुन्छ, त्यस्तो हुन्थेन र।
यो यसमा अलिकति चिनी हाल्नुपर्छ क्या। यहाँ थोरै एक दुई थोपा पानी हालेर फिट्ने, अनि बाक्लो गाँस निस्किन्छ।
हो म गाजाहरू छ कि
अन्त त्यहाँ तातो पानी हालेर अहिले बाक्लो
पानी पानी त उम्ले जस्तो छ केटा हो दाइ यार है। पानी त उम्ले यार। ल दाइ खान्छु दाइ है।
ल
ल
बेस्ट फर अन्तिम कफी।
चेस चेस त नठोकन दाइ रक्सीसँग त होइन।
फेरि कफी खाएर लायो भने त
सही हो, दुइटा हाल्यो भने चित्तो हुँदो रहेछ क्या, दामी भयो। आजकल त कफी पनि मिठो लाग्नु लाग्छ त, पहिला ती बेला त यस्तो झ्याउनु त खाने
मैले त्यो मुखले खोजेर खोजिसकेको।
खोजिसक्यो कि। आजकल त डेली कफी भरे पनि कफी ल्याएको छु। ए यस्तरी घोल्दै खाने हो।
यो हो।
घरमा त तातो पानी हुन्छ नि त, त्यो जारको पानी यस्तो गरेर एउटा चिसो तातो आउँछ नि त, तातो पानी जतिखेर नि आउँछ, मजा हाल्यो तातो पानी खर्च खनायो, सजिलो क्या खानु। ल भोलि एक ट्राई गर्छु त है। ल यो माडा पनि चाख्दैन, को कोले खान्छ यस्तो माडा सानोमा, त्यो सानो ठुलो भइसक्यो खान्छन् मान्छेले है यस्तो माडा चाहिँ। दाइको स्टाइलमा भोलि त्यो स्टाइलले खान्छु दाइ म भोलि है। ए ल त यता हेर त,
किन?
यस्तो हिरो देखिने क्या यो सिसी, यो दाइ के यो यसको सिनेमेटिक भन्ने हुन्छ नि क्या, यो यस्तो बबाल आउँदो रहेछ नाइटमा खिच्नु यस्तो दामी आउने यार।
लन फेरि एकदम लजालु मुस्कानले दिन्छ क्या है।
अघि
अस्ति खिचेको मैले त त्यो पछाडिबाट खिचेको थियो, त्यो हामी त्यो तालमा आएको त्यो पछाडि गिर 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 आउँछ भनेको त राम्रै होइन।
दामी आउँदो रहेछ अहिले, यस्तो दामी त ठिक हुन्छ भोलि भ्लग हेर्दाखेरि। ओ दामी गोरो के कस्तो यस्तो दामी आउने के हो क्या।
गोरो देखाएको छ र? गोरो ए
दाइलाई पनि गोरो, दाइ चाहिँ आजै आउनुभयो काठमाडौँबाट होइन दाइ?
चिन्नु त पहिल्यै पहिल्यै गोरो थियो।
दाइ अस्ति 2 दिन अगाडि जानुभएको थियो काठमाडौँ, अनि ठ्याक्क आउने बित्तिकै हामीसँग फेरि यतातिर ढ्याप्प दिदीकोमा बस्नै पाउनु भएन आज मिति दिदीकोमा है,
अहिले यहाँबाट गएर बसिन्छ लन र म।
फेरि बस्ने हो। ठिकै छ त त्यसो भने।
बसिहाल्ने।
ओए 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 परेन है माछा,
के ठुलो रहेछ धन्न भोक त अड्कियो।
के भनेको
धागो यस्तै छोटो रहेछ क्या, सिद्धिँदो रहेछ हान्न नपाउने।
आइ हो र है। यस्तो त यसो खोलाउँदा झन् यो धागो त झन् पुग्नु पर्ने हो त, छ धागो त।
ए रहेछ त धागो त, जाँदै जान्न त।
ताने ठुङठाङ हाने ह ठाङठुङ
यहाँनिर अड्किँदो रहेछ क्या ठाउँ। भेल्न त कहाँ थाहा पाउँछ ठुङ्गेको,
हो। अलिअलि माछाले हानेको झट्का हानेको नि केही थाहा हुन्न
तोरीमा थाहा पाउँछ। त्यो खायो गममै खान्छ न त त्यस्तै हो।
हो।
ओइ साला
पऱ्यो या
भेलले
पऱ्यो झैँ गर्छ त,
टोपीवाले हुन्छ
झन् बत्ती बालेर हान्छ त मान्छेले त, लाइट साइट बालेर।
कहाँ लाइट बाल्ने त हामी।
म गएँ है माथि, अलि धेरै पऱ्यो माछा।
म माथितिर
उहाँ चुनलाई माछा खाने आत्तिसक्यो, उहाँ छिटो लिएर आइज माछा भनेर गफ हान्दैछ अरे। पानी त त्यस्तै हो। अनि हाम्रो केटाहरू यहाँ छ ऊ पानीको छिर्का आयो, त्यसलाई मैले रेनकोट लिएर आएको हो कि। पानीको छिर्का आयो अरे ल। यहाँ खोलै खोला छ चारैतिर, तर देखि छैन होला होइन, खोलै खोला छ।
आयो
पानी आयो अरे केटा हो। अब हामी रेनकोट लाएर बस्ने अरे।
मलाई चाहिँ एक थोपा चोट
रेनकोट छ त हामीसँग, तपाईँ र मलाई त रेनकोट छ नि त। अँ यो दुइटा छ कि मसँग, तपाईँ र म मेरो सुटाउनु तपाईँ बसेको होइन दाइ, मसँग जो बस्यो त्यसले पायो नि त सुटाउनु नि।
ए मसँग छ दुइटा त।
त्यो त्यस्तो हो नि त। यो चाहिँ ल्याएर त कस्तो ल ठिक छ ल भयो होइन।
त्यसमै अड्छ यो त लटेन।
दाइले पुरा भाँडा समातेर रड र भाँडा दाइले बोकिसक्यो सुशील दाइले। र अनि हामी चाहिँ फर्किएको केटा हो, यहाँ केही छुट्यो त छुट्यो होइन, छुट्यो होइन है।
यो तपाईँले राखेर मसँग
त्यो भने त्यहाँदेखि हेर्दै म चेक गर्छु केही छ कि केही छैन। म पछाडि हिँड्न डर लाग्छ अलिकति, फास्ट फास्टै हिँड्नुपर्छ। हामी चाहिँ निस्कियो, यही बाटो चाहिँ यस्तो छ, माछा परेन, टेन्सन भयो, टेन्सन भयो नि त माछा नपरेर केटा हो।
माछा नपरे केही भएन, रमाइलो भयो।
रमाइलो चाहिँ भयो।
नेचुरल इन्भाइरोमेन्ट पनि बस्नुपर्छ कि कहिले।
तर मासु ल्याउने बिर्स्यो, मलाई त्यो टेन्सन लाग्यो।
मासु अर्कोचोटि आउँछ अब अर्कोचोटि के भन्छ अरे।
लिएर आएँ होइन।
जाने भयो भनेपछि सोमबार खताला नै एकचोटि कुरा गरौँ न। त्यसको नि अब कन्सर्ट आज जान पर्ने हो कि अरे, गइएन। त्यसले कमेन्ट त भन्थ्यो कि अरे खपौदीमा छ एकजना भन्दैछ कि अरे, त्यस्तै हो जाने अब।
खपौदी कुन ठाउँ हो?
खै त्यो कुन ठाउँ रहेछ थाहा भएन त, खपौदीमा भन्थ्यो कि अरे। हामी त धेरै माथि धेरै टाढाको रहेछ हिँड्ने रहेछ यार है। ए यार सानो म झन् पछाडि के
उकालो रहेछ क्या।
भैया हामी उताको ओह्रालोबाट झरेर यता आउँदै
पछाडितिर डर लाग्यो लास्टमा हिँडेको, त्यो डर लाग्यो पछाडितिर के, पछाडि फर्केर हेर्नै सकेको छैन मान्छे, डर लाग्यो। डर लाउँथ्यो कि म त दाइसँग टाँसी टाँसी हिँड्थेँ कि त्यही भएर।
टाढा हो है अन्तिम फेरि सपोर्ट लिएर नसमात फेरि च्याप्प समात गरेर फेरि
ए दाइ फर्स्ट भयो अँ दाइ। अँ मेरो दुइटै हात बिजी छ दाइ, एउटामा हेलमेट हेर्नु न, एउटामा क्यामेरा। के गनाएको यहाँ पाएर क्या कसले यार,
होइन
डेन्जर गनाएको यार। ल माथि आइपुग्यो यार बल्ल, अलिकति डर मुक्त भयो।
बल्ल समूहमा हिँड्न पाएँ।
कहाँबाट त डर लाएर बसी बसी हिँड्थेँ। ए
ए रातो रातो माछा र सेतो माछा पऱ्यो रहेछ।
रिङ त चोरी भएन मेरो। ल हाम्रो यी खच्चडहरू यता हो, अब हामी
घोडा भन्ने खच्चड भन्ने बदनाम गर्छ।
चल्ने कुरो हुन्छ। अब हामी खै मनिष त सो हान्नु पऱ्यो। ल हाम्रो फिसिङ कबाड भयो यार, जहिले पनि कबाड हुन्छ यार है।
होइन परे मात्रै मजा होइन नि त, छुट्टै
त्यो छैन रमाइलो त गऱ्यो हामीले। झन् आज झन् स्पेसल आज हामी दाइसँग बसेर होइन गफसफ नि हान्यो, एक दुई चुस्की कफी सफी खाइयो। कातुसले चाहिँ माछा मार्छु मार्छु भनेर
माछा मार्न जाम भनेर आएर एउटा रड एकचोटि पनि घुमाउँदा नि नघुमाइकन
यता यो
यहाँ सघाउनु हुन्छ नि त, त्यही भएर ताल अब त अर्कोचोटि त कसैमा खानु एकचोटि।
यो
चान्सेस बढ्यो।
लनले चाहिँ के भन्छ भने आज परेन, अस्ति पनि परेन, दुई तिनचोटि परेन, अब आइतबार सोमबार चाहिँ बेङ्गस्ताल जाऊँ भन्यो होइन।
मैदानमा।
हुन्छ कि हुन्न त्यो चक्का भानेको हो कि के हो, तर सोमबार जाने हामी चाहिँ। ल
तर होप फ्लोट्स एभ्रिवेयर है।
ल है सिधै ल हामी चाहिँ आज गइदिउँ अब यहाँ लाङखुरी गेलो डेन्जर टोक्यो यार।
के कस्तो होला नि।
ल बाई बाई, आजलाई यति नै थियो यार, बाई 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 बाई। ल केटा बाई बाई गर्नु छ त कसैले दाइ बाई बाई गर्नुहुन्छ र हजुरले?
ल भाइ।
Bye bye, good night. ल लन
ल चाउ, ल चाउ।
ओए कार्तुस बाई बाई गर्दैन त,
ओ चाउ चाउ चाउ, बाई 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 बाई।
जबरजस्ती बाई बाई भनेर लगाइन्छ कि मैले ल बाई बाई।